टप फ्लोरमा घर लियो, यस्तो छ।
आशीर्वाद छ एकदम। दूसरा welcome, दूसरा
हामीलाई त कति मिठो हुन्छ नि। अनि एकछिनमा अझै 1 घन्टा छ हौ, मजाले। उता होचलाई त आनन्द छ। यति त गुर्न पर्यो नि। होइन, बिग्रेन। मिठो के फलफुल धेरै खानुहुन्न, माछा मासु धेरै खानुपर्छ। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि अर्को मेरो नयाँ भिडियोमा। आज म बिल्कुल नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी त के भन्नु, म यताबाट भान्जीलाई, ठुली दिदीको छोरीलाई छोड्न इन्डिया जाँदैछु। दिदीहरू चाहिँ उता दाङतिरबाट आउँदै हुनुहुन्छ, म चाहिँ यता बुटवलबाट जाँदैछु। अनि ठ्याक्क हामी गएर कृष्णनगरमा भेट हुन्छौँ, त्यसपछि सँगै जान्छौँ। बाई ट्रेन हो, पहिलोचोटि ट्रेनको यात्रा गर्दैछु, हेरौँ कस्तो हुन्छ होइन। दिल्लीसम्म जान्छौँ ट्रेनमा, अनि त्यहाँ गएर बसेर भोलिको फ्लाइट छ भान्जीको, अनि भोलि बिदाई गरेर अनि फर्किन्छौँ हामीहरू। वहाँ गएर दाईहरूसँग भेट हुन्छौँ, दाई भाउजूहरूसँग, दाईकोमा बस्छौँ। ल म अब हिँड्छु है त यहाँबाट, म चाहिँ लाग्छु त गर्दैन पनि। बुनु बाई बाई।
बाई गर नवीन। नवीन।
बाई। बुनुले बाई बाई भने खै बाबु? नवीन खै? Bye bye. म विदेश गएको दिदीलाई फेरि भन्नुहोस् त। ल सङ्गीता दिदीलाई म फेरि आउँछु है। अब म यहाँ घरबाट लागेँ, भेना आउनुभएको छ तल लिनलाई रिक्सा लिएर। अनि दिदीहरू पनि उताबाट हिँड्नुभयो दाङबाट। अब म जान्छु, भेना आउनुभएको छ उता, बाबुहरू यता छन्। बाई गरिदियो बाबु। ल अब म निस्केँ है त। चौपारीबाट अगाडि लागिसक्यौँ हामी। भेना र म जाँदैछौँ भर्खर बस परागमा। अनि बस पराग गएर म चाहिँ चनौटासम्मको लागि गाडीमा जान्छु। दिदीहरू पनि दाङबाट हिँड्नु सक्नुभएको छ, उहीँ चनौटा नै भेट हुन्छ हाम्रो, अनि सँगै जान्छौँ। किन उल्टो हिँड्नु भनेर दाङबाट बुटवल आउनु उल्टो हुनुभयो, बुटवलदेखि दाङ जान नै उल्टो हुनुभयो। सेन्ट्रलमा चनौटा होइन कृष्णनगर आउन पर्ने, त्यो भएको भएर दुईवटा आफ्नो आफ्नो ठाउँबाट आएर कृष्णनगर भेट हुने भन्ने कुरा भएको भएपछि हामी दुईजना उताबाट नै हिँड्नु सक्नुभयो दिदीहरू, म पनि हिँडिसकेँ। अब म जाँदैछु नेपालगञ्ज रोडमा, अनि त्यहाँबाट गाडी लाग्छ, त्यहाँ चढेर म जान्छु सिधै कृष्णनगरको लागि। 10 मिनट कुरेर अब म गाडीमा चढेँ, जाँदैछु अब चनौटाको लागि। मोटर चढेर अब लागिसक्यो हामीहरू। अब हामी चनौटा आउन लाग्यो, धेरै छैन, 10 मिनट जति छ चनौटा आउनु। अनि चनौटा पछि हामी कृष्णनगरतिर जान्छौँ। कृष्णनगर पुग्ने त म एक्लै रहेछु, सबै गाडी खाली भयो है। गाडी सब खाली भयो, म एक्लै छु, त्यही भएर अगाडि आएर बसेँ म। अब धेरै छैन, 3-4 किलोमिटर मात्र बाँकी छ। अनि त्यसपछि झरिन्छ हामी पनि, म पनि झर्छु। ल यहाँ म यहाँ झरिसकेँ। नमस्ते नमस्ते नमस्ते। यहाँ फोन नउठाइदिने फेरि। खै चाउमिन खाऊँ न हामीले नि, भोक लाग्यो के?
यो खानु। बनाइदिनु त भयो।
चाउमिन खाँदैछु त मैले, भोक लाग्यो। सल्टुन आउनुहुन्छ, यिनलाई छोड्न जानु। अस्ति नै यिनलाई लिन पनि आएको थिएँ म दिल्लीदेखि, आज पनि यिनलाई छोड्न जाँदैछु ठ्याक्कै।
अस्ति नै त आउनु।
छोड्न होइन, लिन आएको।
छोड्न आउनुभएको थिएन अस्ति म पढ्न जाँदाखेरि फेरि।
छोड्न नै आएको र म होइन। ए
घन्टा आउँदै क्या।
अब आज लिन रे छोड्न जाँदैछु आज त उहीँसम्म।
पुग्यौँ पापा, के भन्छन् रे, भर्खर पुग्यौँ।
मेरो पनि खाजा आयो चाउमिन,
कसैले नि देखिनँ, अटोमा आएको हामी
आएछ।
अब चाउमिन खान्छु म।
त।
खाएको जति अच्छा, सामान त आएछ।
प्रकाशले छोड्न आएछ बस तर त।
Yummy yummy.
ए ल ल लग्छ त्यसले अहिले।
हजुर।
भयो लग्छ कि त्यसले?
होला कसैसित पनि बोलेन सायद।
अब यो खाजा खान्छु अनि अहिले देखाउँछु है त म। ल भर्खर चाहिँ हामी यसो छिटो भएको भएर अब यसो घुम्न जाने भन्ने कुरा भयो, अनि घुम्न पो जाँदैछौँ हामी त कृष्णनगर बजार घुम्न जाँदैछौँ। अब 1 घन्टा जति छ अझै टाइम, त्यो भएको भएर निस्किँदैछौँ बाहिर। त्यो खाने रे के रे चाट खाने रे होइन, ए छोले भटुरे खाने रे। यता हाम्रो ठुल दिदी हो यहाँ, उहाँ चाहिँ हाम्रो सोल्टिना भेनाको दिदी हुनुहुन्छ, उहाँ भान्जी भइहाल्यो क्यारे। यिनीहरूलाई छोड्न जाने हो कि अब म भइहालेँ एकछिन अब कृष्णनगर घुमेर छोला भटुरा खाएर चाउमिन त खाएको कि, तर त्यो पेटको आन्द्रा घाँटीबाट छिर्यो तल आन्द्रासम्म पुगेन के, अनि त्यही भएर अब छोला भटुरा खाँदैछौँ। कृष्णनगर बजार घुम्दैछौँ हामीहरू, पुरै पसलहरू रहेछ यहाँ। छोला भटुरा खाऊँ भनेको बिहान मात्र पाउँदो रहेछ, साँझ त पाइएन हौ। एक राउन्ड घुमेर आइयो कृष्णनगर बजार, फेरि पुगेन, त्यही भएर दोस्रो राउन्ड घुम्न जाँदैछौँ। मैले खाएको छुइनँ है, भ्याइन ला त खाउ न अझै। सोल्टिन अगाडि लागिसक्नु भयो, पानी खानु पऱ्यो। एक राउन्ड घुमेर पानी खाएर फेरि जाँदैछौँ।
कोही पनि कृष्णनगर आउँदै हुनुहुन्छ भने ठ्याक्क मन्दिरको अगाडि भेट गर्नु
हाम्रै
आएर भिजिट गरिदिनु होला, एकदम दामी खान्छ।
ठिक छ, पारिवारिक माहौलको सँग।
अर्घाखाँचीबाट अझ स्पेसली जो हुनुहुन्छ।
अहिले साँझ ट्रेनमा बसेर खानको लागि फलफुल खाँदैछौँ। ए फलफुल खाँदै रे, फलफुल किन्दैछौँ। अङ्गुर किनियो, धेरै त खान हुन्न के, फलफुल धेरै खानु हुन्न, माछा मासु धेरै खानुपर्छ। त्यो भएको भएर आधा आधा केजी मात्र फ्रुटहरू किनियो। अहिले मासु र रोटी बनाएर लिनुभयो अरे दिदीले, त्यो भएको भएर मासु र रोटी खान्छु मैले। यसो त्यसको लागि फलफुल थोरै हो, फलफुल धेरै खानुहुन्न। ल हामी अब होटलमा बसेर अब निस्किँदैछौँ, टाइम हुन लाग्यो, पारी जाँदैछौँ। अब यो ल अब हामी लागि यो बिस्तारै बिस्तारै टाइम हुँदैछ, अनि पैदल जान्छौँ, रिक्सा नलिएर पैदल जाँदैछौँ। त्यो भएको भएर हल्का छिटो हिँड्दैछौँ। 7:45 बजेको ट्रेन हो क्यारे, यहाँ नेपाल कृष्णनगरदेखि 7:30 बजे नै हिँडेछौँ। बिस्तारै बिस्तारै हिँड्दै जाने, किन रिक्सामा जानु पर्यो भनेर। पछाडि आउँदै हुनुहुन्छ सबैजना।
उज्यालो भयो
कस्तो लागिरह त विदेशको भ्रमण?
भन्नु, एकदमै भावुक छु भनिरहेका त।
भाव विहल भएर फेरि के अरे बोली जानु आउला।
अहिले त
हामी चाहिँ भर्खर पुरै चेकिङ सेकिङ सकाएर अनि नाका काटिसक्यौँ, बोर्डर काटिसक्यौँ।
त्यही माथि होइन,
अब त्यो स्क्यान गर्ने ठाउँ चाहिँ लास्टै माथि रहेछ, त्यसै माथि यो गरुङको ब्याग बल्ल बल्ल माथि चढाएर
इन्डिया गभर्मेन्टले सुन्दै हुनुहुन्छ भने चेन्ज गर्नु होला।
स्क्यान गराइयो। लास्टमा भयो नि त म, लेडिजहरूको सबै खाली खाली रहेछ, छिटो आउनु छिटो जानुभयो, म चाहिँ लास्टमा आएँ। अब त फेरि हिन्दी बोल्न पर्ने होला। हाम नेपाल क्या नेपाल छोड चुके, अब हामी इन्डिया आ चुके। होइन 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 के होइन, आउँछ। अब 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 ट्रक आएको छ, केही हुन्न क्या, आऊ ए आऊ बे। यत्रो ट्रक देखेर डरा खाने एउटा फेरि रोकिहाल्छ नि मान्छे देखेपछि त। यस्तो सुस्त हिँड्नाले एउटाले फेरि हेर्नु त, उहाँ इन्डियामा कृष्णनगरबाट यहाँ आउँदासम्म 10 चोटि झारिसक्यो यो ब्याग।
त्यो फेर बज्यो।
यस्तो छ स्थिति। अब अझै छोड्न आएको अरे एउटा, फेरि यस्तो मान्छे छोड्न आएछन् छोरीलाई, आफैको अत्तो पत्तो छैन, कसरी छोड्न जाने हो उहाँसम्म।
मम्मी चाहिँ हराउला।
धन्न हामी छौँ र।
4 बजे आएर हात हेराउँदै बसेको थियो चाहिँ नि।
यहाँ ट्रेन स्टेसनमा आइसक्यौँ हामी। के भन्छ यो स्टेसनलाई?
बढ्ने।
बढ्ने।
इङ्ग्लिसमा फेरि पढ्ने।
बढ्ने स्टेसनमा आइपुग्यौँ हामीहरू। पुरै यति इन्डिया लाग्दा बित्तिकै पुरै पसिना आयो। हुन त धेरै सामान बोकेको भएर नि होला क्या, होइन? यत्रो सामान छ पुरै गर्ने। अझ त्यो यो ब्याग माथि उचालेर स्क्यान गर्दाखेरि त झन् गाह्रो भयो क्या। भित्र जान्छौँ अब हामी। एउटा ट्रेन आइसकेको रहेछ। कति बजेको ट्रेन हो यो खै? हाम्रो त अहिले भन ट्रेन आएर बसिसक्यो। 8:45 बजेको ट्रेनमा जान्छौँ। अनि एकछिनमा अझै 1 घन्टा छ हौ, मजाले बस्न मिल्छ। बसेको ट्रेन चाहिँ जान लाग्यो। लोकल हो यो, यो चाहिँ लोकल रहेछ के, लोकल बस जस्तो। गोन्डासम्म मात्र हो यो, गोन्डासम्म मात्र जाँदो रहेछ यो। इलेक्ट्रिक जस्तो आवाजै आएन यो त, इलेक्ट्रिक जस्तो कि आवाजै नआएको। गयो।
लोको पाइलट, ट्रेनको ड्राइभर।
बल्ल खाली भयो यहाँ, अलि बल्ल हावा आउँछ कि। गर्मी भएको थियो होइन, हल्का हावा आयो होइन, बल्ल हावा आयो। लास्टै गर्मी भएको थियो अघि। हामी यहाँ अब खाजा खाँदैछौँ, इन्डियन अन्डा, सेतो अन्डा।
भित्र त हरियो हरियो छ, के हो यस्तो?
हामी त अन्डा खोज्न गएको, अन्डा त बाहिरपट्टि सेतो उताबाट हाँसेको।
तल पुगेको।
एउटा रेल आइसक्यो, यो कुन रेल हो खै, कहाँको? यहाँ भर्खर घरबाट दिदीहरूले चाहिँ रोटी र मासु पकाएर ल्याउनु भएको छ। अनि यहाँ बिग्रियो कि भनेर हेर्दै हुनुहुन्छ। खै म चेक गर्छु बिग्रियो कि नै भनेर।
मैले गर्छु कति।
होइन बिग्रियो छैन, मिठो छ।
किन आएन कि?
खै रोटी पनि चेक गर्छु मैले।
ल
रोटी ए मासु ग्रेभीवाला गरौँ पनि,
कुरा नगर
ग्रेभी पाइन्न यता।
यसोमा झोल हालिदिनुहोस्।
रेलमा ग्रेभी माग्नु पर्छ खै।
सङ्गीतालाई केएफसी ल्याइदिएर झोल हालिदिनु भन्छ कि त्यसै नभर्नु।
फेरि बिहान चु लागेर कस्तो कुरा गर्छ है हेरेर।
ठाडो पारेर राख्ने कि।
उस मकै पनि छ खाऊ, यहाँ चटनी पनि छ है।
एउटा ट्रेन आयो फेरि, आउने र जाने क्रम जारी छ ट्रेनको। हाम्रो त कहिले हो कहिले ढिलो देखाइरहेछ, अझै कहिले हुन्छ थाहै छैन। हाम्रो ट्रेन आउँदैछ अरे, त्यो भएको भएर हामी निस्किँदैछौँ अब आफ्नो डब्बातिर। बस्यो हौ हामी त, कति बस्यो, 1 घन्टा 1.5 घन्टा होइन, ढिलो भयो कि आज, त्यो भएको भएर अहिले यताको छौँ, अहिले उता दबाउनु पर्यो भने फेरि अहिले यताबाट आउँदैछ, यताबाट आउँदैछ, यता जाने हामी। एकछिनमा आउँछ भनेर एनाउन्समेन्ट गरिसक्यो। अब हेरौँ, यहीँ बसौँ कि यहीँनिर। 9:41 भनेर एनाउन्स गरिसक्यो कि, तर अझै आएको छैन। कुर्दा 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 हालत खराब भयो। 1 घन्टाभन्दा धेरै भइसक्यो कुरेको, खै आउँदैन त ट्रेन त।
अझै कति मिनट लाग्छ खै थाहा छैन। यता हामी वेटिङमा बसिरहेको छौँ सबै, 1.5 घन्टा भइसक्यो। है आयो हाम्रो ट्रेन आयो। होइन बत्ती मात्र देखेछ। रेडी पोजिसनमा छौँ, ठ्याक्क आउँदा बित्तिकै भ्वाक्कै चढ्नको लागि। आयो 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 आयो। ओके लास्ट सोह्र। ल पहिलोचोटि ट्रेन पनि चढिनु भयो, तर लास्टै ढिला, 1.5 घन्टा कुरेर। हामी चढ्नेवाला यही हो है, हमसफर 16 हो के 16, हामी 16 हो क्या र उतै हुन्छ होला। एकछिन दगुर्न पर्छ, म भिडियो रोक्छु है त साथीहरू। हात बहुत दगुर्न पऱ्यो।
उता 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 पर हिँड्नु पर 15 16 उता के यता
हो यो हो 13 हो कि क्या हो? 14, यो 15 हो।
उहाँ 15 उता
उता हिँड्नु, उता उता। बहुत दगुर्नु पऱ्यो नि। ल ल कम दगुर्यौँ साथीहरू हामी। उहाँदेखि कहाँ कहाँ त्यत्तिकै एउटाले उता जान्छ भनेर उता देखाइदिएर लास्टमा यता जानु पऱ्यो नि त। यति दगुर्नु पऱ्यो नि। हेर्नु साथीहरू, हाम्रो झन्डै छुटेन। 14 15मा 14मा छिरेर 16मा जाँदैछौँ हामीहरू। निद्रामा छन्, हामी यसरी दगुर्नु पऱ्यो। हेर्नु लास्टै दगुर्नु पऱ्यो। दुई डब्बा उताबाट चढेर अनि यता आउनु पऱ्यो, छुट्नु लागेको भएर।
धन्न उता दुखेर आउँछ त।
दगुर्न नदगुरेको भए त छुट्ने रहेछ होइन। बल्ल बल्ल हेर यहाँ बल्ल भेटाइयो, दुईवटा डब्बा हटाएर बल्ल बल्ल हामीले यहाँ सामानको व्यवस्थापन गरेर पुरै सामानहरू यहाँ दिदीहरू यता हुनुहुन्छ, म उपर थर्ड फ्लोरमा छु म चाहिँ। बहुत गाह्रो भयो नि प्लेन र ट्रेन चढ्दाखेरि। उहाँ 16 नम्बर डिब्बामा चढ्नु पर्ने, उहाँ 6-7 नम्बर डिब्बाको अगाडि गएर बसेर कुदेछ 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 कुदेछ, त्यो सबै सामान बोकेर झन् बल्ल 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 14 नम्बर पक्रेर अनि फेरि चढेर हिँड्यौँ। नै हो नि त लस्टी गाह्रो, जम्मा 2 मिनट कुर्दो ए 2 मिनट मात्र बस्दो रहेछ, झन्डै छुटेको। अब यसरी तेस्रो तला माथि छु म, सोल्टिना उहाँ हुनुहुन्छ, सङ्गीता र दिदी तल।
गुड नाइट
अब म यहाँ बसेर सुतिन्छ अब एकछिन।
नाइट। अब
ट्रेनमा त चढियो तर अविस्मरणीय नै भयो, बिर्सनै नसकिने पल भयो। झन्डै छुटेन नि त ट्रेन, त्यो भएको भएर यो बिर्सनै नसकिने खालको भयो क्या, पहिलोचोटिको एक्सपिरियन्स चाहिँ खत्रै भयो। ल अब हामीलाई यहाँ पुरै चारजना माथिल्लो तलमा बस्यौँ, टाउको माथि गराएर।
एकछिन उता
ए अब यही हामी खाँदैछौँ खाना।
एकछिन पर यहाँ पर हुन्छ यहाँ।
ओके
कस्तो यहाँ आफूलाई हल्ले नि लोटक माथि
रोटी त धुलो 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 परेछ।
हो र
एक तले सक्यो नि।
फलफुल पनि होला नि
टिस्यु त्यहाँ छ नि त,
भित्र छ।
प्लास्टिकमा पोरो सामान हो यो कालो।
ल अब हामी खान्छौँ, यस्तो दुःख गरी गरी खानाको लागि। टाउको पनि बेफाइदाहरू निम्न अनुसार छन्।
अग्लो अग्लोका बेफाइदा।
ए पहिलो नम्बर यस्तो, दोस्रो नम्बर यस्तो, उता होचोलाई त आनन्द छ, हामीलाई यस्तो छ। ल हात धुनलाई छैन के अरे, या वेट टिस्यु पेपरले पुछ्छौँ अब हामीले। अब हामी खान्छौँ है त। चढाउने पहिला,
अघि धेरै बेरमा चढाइन्।
अघि नै चढाइसक्यौँ त्यही पनि। ल
तपाईँकोमा रहेनछ, ए तल रहेछ चार्जिङ पोइन्ट, बिचमा त रहेछ।
चार्जिङ
के हो रोक्नु कि हिँडेको? रोको कहाँ आयो?
पलमानको लाउ
यति छिटो आउला।
को गर्नु त
पलमानको
यो के को छोप हो कुन्नु? यहाँ कुखुराको मासु, ठकन्ने रोटी पुरै जुगु धुजा धुजा भएछ।
तेरो यो हो नि।
अहिले त आउनु
होइन क्या, भयो नि के भयो र, यता बसौँ ल।
के देऊ र?
3 तला माथि पो छौँ त हामी त, कम हो र।
नौ टुनाको रेउ त्यही त भयो।
चटनी खानु मिठो रहेछ।
मिठो छ के?
पत्रिकामा खाना खानु परेछ, यस्तो जिन्दगी छ अब हाम्रो।
त्यो डाइमन्ड होइन
Chicken diamond, chicken diamond. ढोका खोलेको खोलेको गर्ने रहेछ यहाँ त। ढोका लिएर पठायौँ हामी। Chicken diamond.
प्रायः त मासु खान्न नि फेरि यताको मान्छेहरूले।
हामीलाई त कति मिठो हुन्छ नि।
ए मेरो बिस्तारा
हल्लिन्छ।
म गएँ।
बोल्दैछु, गाह्रो हुँदो रहेछ हौ टप फ्लोरमा त। टप फ्लोरमा घर नै यस्तो छ, मजाले सुत्ने हो है। यस्तो मुख पुस्दै
डाइरेक्ट दिल्ली चाहिँ यो रोक्ने
किन बन्द गर्ने हो र तिमीले फेरि
हुने हो चाहिँ।
किन नखाने त? नभ्याइँदासम्म त मन कुलुक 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 हुन्छ फेरि यहाँ।
घर बनाएँ अब के
दिदी र सोल्टिना, सोल्टिनाले अझै घर बनाउनु भएको छैन।
जिन्दगी।
मैले बनाइसकेँ। तेस्रो फ्लोर हो यो, तल्लो दोस्रो अनि तेस्रो फ्लोरमा छु म। यता हुनुहुन्छ ढोकैनिर बसेछौँ कि फेरि हामी। पुरै टोइलेट हिँड्न गएको गइछन् मान्छेहरू। यता पुरै त्यस्तो छ हौ। जस रमाइलो चाहिँ हुँदो रहेछ। सुरुमा भेट्नको लागि चाहिँ बहुत गाह्रो हुँदो रहेछ। हुन त हामीलाई थाहा नभएर नि हो। अब खान्छौँ फेरि, कन्टिन्यू खान्छु मैले फेरि। अब खानेकुरा यहाँ छ, त्यो नभ्याउँदासम्म त फेरि मेरो मन बुझ्दैन, त्यही भएर म खान्छु है त। दोस्रो फ्लोरमा सङ्गीता भान्जी सुतिसके। अब यो दोस्रो, यताको दोस्रो फ्लोरमा ठुल दिदी हो, उता सोल्टिना तेस्रो फ्लोरमै हो। सोल्टिना र मेरो चाहिँ बराबर फ्लोर छ। पल्लो घर र पल्लो घरले छौँ कि हामीले। बिचमा गल्ली छ। आमा छोरी पनि वल्लो घर र पल्लो घर हुनुहुन्छ। अब के के गर्नुपर्छ, फेरि बसेर खानु पर्यो।
ए हेर्नु साथीहरू, खाने मुखलाई जुङ्गाले छेक्दैन। ए यहाँ तल यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, त्यहाँ फुपू, ए उता मम्मीको अलिकति टाउको देखिनेछ। यो मम्मीको बिस्तारा, मामाको बिस्तारा। यहाँहरू त नचिनेको मान्छे हो।
चोर्दिन त पर्छ नि।
यो त नसर्दिने, तिनी मेरो आफै रिसिँदै झोला उठाएर सर्छन्।
अझ केही नगरी ठुलो पल्टी थियो कहाँ चाहिँ उता झर्छ।
फुपूले हँसाउनुहुन्छ धेरै। सुरुवाल चेत्नु भयो एक।
धेरै घाम साथीहरू, खाना खाएर भ्याइयो, अब सुत्नुपर्छ है। यहाँ भान्जी सुतिसके। पल्लो तलबाट दिदी झरिसक्नु भएको छ, झर्दै हुनुहुन्छ।
डबल सिङ्गल गराउनु पर्छ कि तपाईँले?
दिदीको बिस्तारा चाहिँ यहाँ छ, मेरो यहाँ छ।
तपाईँलाई उनीहरू छ नि।
अब पिसाब फेर्न जान्छु अनि सुत्नुपर्छ है त। हामी चाहिँ ठ्याक्कै यो ब्लकमा छौँ, म दिदी त्यहाँ बस्नुभएको छ। ठ्याक्कै टोइलेटको नजिक छौँ के। टोइलेट भइहाल्यो है, भर्खर टोइलेट गएर आएँ। यहाँ ढोका खुलेछ, कुन स्टेसनमा आयो कुन्ने, कौवापुर भन्ने स्टेसनमा आएको रहेछ। ठ्याक्क खुलेको छ। यसरी बसेछौँ यहाँ। अब जान्छौँ हामी, म जान्छु भित्र। आहा, कौवापुर रे।
अब म सुत्छु। दुइटै छ यता यता। अब खानासाना खाइवरी पिसाब सिसाब गरेर दुईवटा कम्बल ओढेर अब सुत्छौँ। सुत्न त के सुत्ने, सुत्ने प्रयास गर्नु पर्यो। निदाउँछ कि नै त्यो त थाहा छैन। टप फ्लोरमा छौँ, फेरि निदाइन्न होला। यता बत्ती नै बल्दो रहेछ। अब सुत्नुपर्छ। सबै सुतिसके। यता सुत्नुभयो, यता सुते सङ्गीता, उता सोल्टिना सुत्नुभयो, उता दिदी सुत्नुभयो। यो बेड चाहिँ खाली छ अहिले, कति बेला आउँछन् मान्छे। अब म पनि सुत्छु। रातभरि सुतिएछ, बिहान 5:30 भयो जाग्यौँ। हाम्रो बिहानी भइसक्यो है,
यता नि कति छ नि सङ्गीता पुग्ने?
उज्यालो भएछ मजाले।
कति छ?
भर्खर चाहिँ उठेर अनि फ्रेस हुन आएको छु म। हल्लियो के। यो हाम्रो बाथरुम यहाँ छ, ठिकै छ, सफै छ, राम्रै हुँदो रहेछ। फ्रेस भइसकेँ म। अब यहाँ फ्रेस भएर म चिया खाजा होला, चिया खान्छु म, चिया खान्छु। मुख धोइसकेँ, फ्रेस भइसकेँ। ठ्याक्क बिचमा फेरि यस्तो पर्दो रहेछ क्या जोइनिङमा, हेर्नु न है, यो जोइनिङ हो ठ्याक्क डब्बाको जोइनिङ। त्यो अर्को डब्बा, यो हाम्रो डब्बा, अनि यहाँ दायाँ बायाँ टोइलेट। हामी बिहानको हाम्रो सुरुवात चियासँग भएको छ। चिया र यो के भन्छ अरे केक। हामी त तल झरिसक्यौँ, सोल्टिना उहीँ माथि हुनुहुन्छ खाँदै कफी। दिदी र सोल्टिनाले कफी, म चिया। उनले चाहिँ केही खाएको छैनन्। अब चिया खाएर अब ढिलो भयो क्या हाम्रो, 1 घन्टा अझै लाग्छ अरे, 1.5 घन्टै लाग्छ अझै। त्यसपछि बल्ल पुग्छौँ। उता दाई आएर कुरेर बसिसक्नुपर्छ, साइला दाई बिचरा छिटो आउनुभएछ, टाइममा आउँछ भनेर कुर्नु पर्ने भयो, गाह्रो भयो दाईलाई पनि। अब हामी 1.5 घन्टापछि बल्ल पुग्छौँ। अहिले चाहिँ चाय खाँदैछौँ। कोइला बोकेर गइरहेको छ रेल। अब हामी 10-15 मिनटको टाइमपछि पुग्दैछौँ ठ्याक्क। मान्छेहरू झर्न लागिसके, रोकिएछ एकछिन। झरिरहेछन् मान्छेहरू। गाजियाबाद रोकेन, त्यो भएको भएर थोरै अगाडि रोक्यो के, अनि झरिरहेछन्। हामी पनि धेरै अब 5-6 मिनटपछि झर्ने ठाउँ आइहाल्छ। अब पुग्न लागिसक्यौँ, थोरै छ अब। यस्तो छ है। अब केही समयको अन्तरालपछि हामी नि पुग्छौँ। ल हामी चाहिँ भर्खर आइपुग्यौँ।
फोन गरे होइन?
ल हामी चाहिँ झरिसक्यौँ। अब दाइलाई फोन गर्ने होला नि। ल हामी स्टेसनमा झरेर बाहिर निस्किँदैछौँ। यता हेर ल, यिनीलाई छोड्न आएको हामीले। उता दिदी ऊ मैले चेन लगाएन छु, हेर त सङ्गीता, ऊ त्यो लगेजको। म पनि यता हिँड्दैछु, दिदी पछाडि आउँदै हुनुहुन्छ। हामी आएको ट्रेन चाहिँ यही हो है। लेट गऱ्यो के, ढिलो भयो 1-1.5 घन्टा, त्यो भएको भएर 1 घन्टा ढिला भयो। बिचरा दाइलाई बहुत गाह्रो भयो, 1.5 घन्टै कुर्नु पर्यो दाइलाई। कताबाट जाने?
यताबाट गएको के? यताबाट गयो नि यहीँ जाने हो, यताबाट गयो नि यहीँ जाने।
रुमे दाइसँग जाँदैछौँ भित्र झरेर बाहिर। दाइ बाहिर हुनुहुन्छ अरे, बाहिर जाँदैछौँ हामी हाम्रो दाइसँग। दाइ लिन आउनुभएको छ, 1-1.5 घन्टा अगाडि चाहिँ आउनुभएको दाइ बिचरा बहुत गाह्रो भयो नि त दाइलाई।
कुर्दा कुर्दा बिचरा तनाव भयो होला दाइलाई त। दिदी अगाडि अगाडि अनि भान्जी पछि पछि, सोल्टिना अझै पछाडि। कस्तो गर्मी रहेछ हौ तर। दाइ बाहिर आएर बस्नुभएको छ। कता अब दाइसँग भेट हुँदैछ हाम्रो। के पोखिएछ यहाँ फेरि? तेल पोखिएछ के? तोरीको तेल, तोरीको तेल हो के हो के? ल हामी बाहिर आयौँ, दाइ अगाडि, दाइलाई पनि देखिसक्यौँ हामीले। दाइ बिचरा लास्टै कुरेर बस्नु पर्यो 1.5 घन्टा जति। हाम्रो दाइको गाडी हो यो चाहिँ। अनि हाम्रो दाइ हुनुहुन्छ उता। कुर्नु पर्यो होइन दाइ?
हेलो, के छ खबर?
हजुर ठिक छ दाइ।
दूसरा welcome दिल्लीको लागि।
हाम्रो लौ त
बिल्कुल ल ल ल, भाग्यमानीमा आशीर्वाद छ एकदम। दूसरा welcome, दूसरा पालि, दूसरा पालि फेरि welcome.
हाम्रो साइला दाइ दोस्रोचोटि हामी फेरि दिल्लीमा भेट भयो होइन, अब रमाइलो हुन्छ। कसरी गर्नु हुन्छ
यसलाई लेटाएर हाल्नु हुनु के भयो? एकदम बढिया सीता।
हजुर
दाइलाई देखाऊ है, यो अलि गर्मी रहेछ।
कता हो
मम्मी त्यो दिनु न। फुपू मम्मी, यो इन्डियाको झन्डा ठ्याक्कै स्टेसनको अगाडि छ। यो आनन्द विहार टर्मिनल हो यो। यता छ, यताबाट मेट्रोको लागि जान्छन्। जुन यो देख्नुभयो नि, यहाँबाट मेट्रोको लागि यसरी जान्छन्।
ल है हामी यो आनन्द विहार टर्मिनल दाइले ढोकिदिनु भयो उता दिदीहरूलाई।
यता मेरो दिदी, दिदी त पुगिहालेछ नि।
आनन्द विहार टर्मिनलमा आएर भित्र गएर बाहिर निस्क्यौँ। अब हामी निस्किन्छौँ। अब गाडीमा सबै
पातलो भएर आउनु गर्ने, नेपालमा बसेको त मान्छे त पातलो हुन्छ नै।
मिलेर बसिसक्यौँ। पछाडि दिदीहरू बस्नुभयो।
भाइ, अब दिल्ली पुग्यौँ हामी।
दिल्ली पुगेर अब रुममा जाँदैछौँ हाम्रो दाइको।
हाम्रो भाइ लिन आउनु
म चाहिँ अगाडि बसेको किन भन्दा यसो भिडियो गरौँ भनेर अगाडि बसेको। दाइ पनि भान्जीलाई अगाडि राख्ने भमिट हुन्छ भन्ने कुरा थियो, तर यसो भिडियो गराउनको लागि म अगाडि बसिरहेको छु।
यति सेक्रिफाइस गर्दा नि सब्सक्राइब बढ्दैन त।
यो तर गर्मी रहेछ हौ।
गर्मी टक्रा छ नि।
दाइको गाडीमा अब निस्किँदैछौँ हामी। हामी निस्किसक्यौँ है त।
सबै चलेको बेलामा कहाँ बाहिर व्यवस्था मिलाइयो त फेरि।
कसले हो नि दाइले माजा र बिस्कुट लिनुभएको रहेछ, अनि त्यही माजा र बिस्कुट खाएर हिँड्दैछौँ हामीहरू।
ए पहिलेबाट
र हामी बल्ल तल्ल जसो तसो जामबाट फस्दा फस्दा 1.5 घन्टाको बाद अब ठुल्दाइको घर आउन लाग्यो। ए यो ठुल्दाइको घर यो हो, ओ यो सँगै दाइ आयो, ठुल्दाइको यो हो।
यहीँ हुनुहुन्छ है।
दाइ हो के नचिन्ने फेरि दाइले टापर बसेको। ल ए हाम्रो ठुल्दाइ ठ्याक्कै
भर्खर भर्खर यो त कहाँ गएको त?
भर्खरै उहीँदेखि दाइसँग पनि भेट भयो। दाइको घर यही हो, भाउजूभित्र हुनुहुन्छ होला। ल दाइलाई बिदाबारी भएर बिदा भएर ल दाइ जान्छौँ है।
उसले आएँगे।
ल अब दाइको घरबाट बिदाबारी भएर अब निस्किँदैछौँ हामी साइला दाइकोमा।
धेरै टाढा छैन, जम्मा 5 मिनट हो अब गाडीमा। सरर बल्ल बल्ल आइयो, 2 घन्टाको जाम। हाम्रो दाईको पसल यहाँनिर हुन्छ, भर्खर अर्कोले लगाएको छ, यो उठेर गएपछि दाईले लगाउनुहुन्छ फेरि अर्को ठाउँ। उयो हो के? यहाँ हो के?
हेम्मै हो क्या?
दाईको घर उहीँ हो है, ठ्याक्क यो रिक्सा गएनिर होइन?
हो।
पल्लो यो गाडी लागेकोनिर हो। यो है यो दाईको ठ्याक्क आइयो हामी अहिले। ल हामी दाईको घर प्रवेश गर्दैछौँ। टक्क लिफ्टमा जान्छौँ हामी, लिफ्टमा जान्छौँ। लिएर आउँदै हुनुहुन्छ, अटिन्छ हामी, अटिन्न कि के अब। लोड भएर दाई झर्नु भयो, अब हामी जाँदैछौँ।
हामी यस्तो खतरा काम वेटको मामलामा खतरै रहेछ।
दुईजना बराबर म छु, दिदी पनि कम हुनुहुन्न, सोल्टी नानी उस्तै नै उस्तै, सबै उस्ता उस्तै। अब माथि हिँड्नु पर्यो।
होइन, कति छिटो आइसकेछ त।
4 क्विन्टल भइस राजा।
ओए झोला हेर्नु,
झोला झिकाउने।
4 कति किलो
म
दिदी 80 भइस राजा है। हो
1 क्विन्टल लग्यो म त।
4 क्विन्टल बाद उँभो दिएन नि। म चलेको त बोलायो हो सक्दैन भन्न त्यस।
अब खाना खाने बेला भयो, सर भाउजू आउनुभयो अनि खाना खाँदैछौँ भित्र बसेर। ल आजको लागि चाहिँ यति नै, खाना खान्छौँ हामीले अनि फेरि अर्को भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि बाई बाई त।